बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको भिडियो बनाउने क्रममा युनिट 2 को लेक्चर नम्बर 3 मा हामी छौँ आज। So market equilibrium and efficiency यो हाम्रो युनिट 2 को टपिक रहेको छ र आज हामीले कभर गर्ने टाइटलहरू, टपिकहरू movement along demand curve, shift in demand curve, difference between movement along and shift in demand curve, numerical इक्जाम्पल्सहरू पनि हामी आज हेर्छौँ र factors causing shift in demand curve. So आजको क्लास इक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट बन्नेवाला छ। नमस्ते, welcome back to channel Easy Economics. म हुँ सुरज घिमिरे, तपाईँहरूकै इकोनोमिक्स विषयको सारथी। सुरु गरौँ आजको क्लासलाई। आजको पहिलो टपिक छ मुभमेन्ट एलोङ डिमान्ड कर्भ है, माग वक्रमा सराई भन्छ नेपालीमा। सो यो भनेको के हो? Movement along demand curve can be defined as the state of increase or decrease in quantity demand due to fall or rise in price where all other factors remaining the same. अर्थात् कुनै पनि वस्तुको डिमान्डलाई चेन्ज गर्ने थुप्रै फ्याक्टरहरू हुन्छ हैन। जस्तो कि कुनै एउटा गुड्सको डिमान्डलाई, यो डिमान्डलाई हामीले डिमान्ड फङ्सन भनेर पढ्यौँ नि, यो डिमान्डलाई त यक्स गुड्सको डिमान्डलाई धेरै कुराले असर गर्छ, जस्तो कि प्राइस अफ यक्स गुड अनि income of the consumer, price of the Y goods अर्थात् रिलेटेड गुड्स हैन, तपाईँको चाहिँ फेसन, एडभर्टिजमेन्ट इटिसी थुप्रै कुराले असर गर्छ नि त। तर यो मुभमेन्ट एलोङ डिमान्डले कर्भले के गर्छ त, यो कुनै पनि गुड्सको डिमान्ड र त्यो गुड्सको प्राइसलाई मात्रै रिलेटेड गराएर हेर्छ। अर्थात् यो सबै अरू कुराहरूलाई के गर्छ त, कन्स्ट्यान्ट मान्छ, फिक्स मान्छ, नो चेन्ज भन्छ। If all the other things are constant, then when change in the price of the product, demand of same product will change and that can be explained by the के त, मुभमेन्ट अलोङ डिमान्ड कर्भ। अब जस्तो कि एउटा डिमान्ड कर्भ छ भने, जस्तो मान्नुस् न यो एउटा डिमान्ड कर्भ हामी बनाउँदैछौँ, यहाँ हाम्रो क्वान्टिटी, यहाँ हाम्रो प्राइस छ नि त, यो डिमान्ड कर्भ हो, डी डी ड्यास। यो डिमान्ड कर्भको एउटा पोइन्ट एमा छ कुनै एउटा कन्ज्युमर भने कि चाहिँ यो एबाट बीमा जान्छ कि चाहिँ यो एबाट फेरि सीमा जान्छ माथि। यसरी एउटा पोइन्टबाट अर्को पोइन्टमा जानुलाई हामीले के भन्छौँ, मुभमेन्ट एलोङ डिमान्ड कर्भ भन्छौँ। बट रिमेम्बर, यो मुभमेन्ट एलोङ डिमान्ड कर्भमा कन्ज्युमर एउटै डिमान्ड कर्भमा रहन्छ। यो एउटै डिमान्ड कर्भको कि तल जान्छ कि माथि जान्छ, अर्को डिमान्ड कर्भमा जान्न के, बुझ्नुभयो नि? जस्तो एउटा मान्छेले एउटा टोलमा घर बनाएको छ, अब त्यो घर बेचेर त्यही टोलमा अर्को ठाउँमा घर बनायो भने त्यो मुभमेन्ट भयो कि, बुझ्नुभयो? यदि उसले त्यो आफ्नो टोलै छोडेर अर्कै टोलमा गयो भने फेरि त्यो के भयो त, सिफ्ट भयो। अर्थात् कन्ज्युमर यही डिमान्ड कर्भमा नबसेर अर्को डिमान्ड कर्भमा जान्छ भने त्यो फेरि के हुन्छ, सिफ्ट हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। So movement along the demand curve भनेको के रहेछ त, यदि कुनै पनि कन्ज्युमर एउटा डिमान्ड कर्भको कुनै एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ गर्छ भने सेम डिमान्ड कर्भको, त्यसलाई हामीले के भन्छौँ, मुभमेन्ट अलोङ डिमान्ड कर्भ भन्छौँ। यो के कारणले गर्दा हुन्छ? केवल त्यो गुड्सको प्राइसमा आएको चेन्जले गर्दा हुन्छ, अरू सबै फ्याक्टरलाई हामीले कन्स्ट्यान्ट राख्छौँ, यति कुरा हो। So movement along the demand curve explains the same theory as explained by the law of demand. अघि पनि मैले भनिसकेँ कि ल अफ डिमान्डले के भन्छ त, प्राइस बढ्यो भने डिमान्ड घट्छ अनि प्राइस फेरि घट्यो भने यसले डिमान्ड बढ्छ भनेर भन्छ नि त। अरू चिजहरूलाई फिक्स राख्छ। त्यसैले प्राइस र डिमान्डको मात्रै रिलेसनसिप हेर्दाखेरि के देखिन्छ, कन्ज्युमर एउटै डिमान्ड कर्भको कि चाहिँ माथि कि चाहिँ तल जान्छ होइन। त्यस्तो अवस्थालाई हामीले मुभमेन्ट एलोङ डिमान्ड कर्भ भन्छौँ। So change in quantity demand due to change in only price, only price, अरू फ्याक्टर होइन, is called movement along demand curve. तपाईँले यसरी डिफाइन गर्न सक्नुहुन्छ है। अब यो मुभमेन्ट एलोङ डिमान्ड कर्भ पनि दुई किसिमको हुन्छ, एउटा एक्सटेन्सन इन डिमान्ड, अर्को हुन्छ कन्ट्र्याक्सन इन डिमान्ड। ख्याल गर्नुहोस् है, एक्सटेन्सन इन डिमान्ड, अर्को कन्ट्र्याक्सन इन डिमान्ड। अब यो एक्सटेन्सन इन डिमान्ड भनेको जब डिमान्ड बढ्छ है, हेर्नुहोस् त, other things remaining the same, when The quantity demanded for a commodity increases due to fall in price is called extension in demand. So extension in demand भनेको के रहेछ त? प्राइस घटेको कारणले if demand increases, यसलाई हामीले के भन्छौँ? एक्सटेन्सन इन डिमान्ड भन्छौँ। फिगरमा देखाउँदाखेरि यो एक्सटेन्सन इन डिमान्ड कस्तो हुन्छ? ल यहाँ राम्रोसँग तपाईँहरूलाई मैले फिगर बताइदिन्छु है त, फिगर बनाएर बताइदिन्छु। ल यसलाई मेटाइदिएँ। ल यहाँ फिगर बनाएर बताइदिन्छु है। ल हेर्नुहोस् त, यो हाम्रो अब डिमान्ड कर्भ बनाउँदैछौँ। यक्स एक्सिस, why axis, जहिले पनि प्राइस हाम्रो वाइ एक्सिसमा नै हुन्छ अनि डिमान्ड चाहिँ अथवा क्वान्टिटी हाम्रो के हुन्छ त? यक्स एक्सिसमा हुन्छ। कतिपय विद्यार्थीहरूले बिर्सिएर यहाँ यक्सको ठाउँमा प्राइस, यहाँ क्वान्टिटी लेख्नुहुन्छ, त्यस्तो नगर्नु होला, त्यो गल्ती हुन्छ है। अब हामी के गर्छौँ त? एउटा डिमान्ड कर्भ बनाउँछौँ। Demand curve downward slope from left to the right for the normal goods. हेर्नुहोस् त, डी डी ड्यास हाम्रो डिमान्ड कर्भ भयो। सपोज कन्ज्युमर एउटा पोइन्टमा छ, पोइन्ट एमा छ, प्राइस कति छ? पी छ, अनि डिमान्ड कति छ? क्यू छ। ल यो सुरुको अवस्था हो। यो एक्सटेन्सन इन डिमान्डले के भन्छ? प्राइस घट्छ अनि डिमान्ड बढ्छ भन्छ। भन्नाको मतलब प्राइस घट्छ, हेर्नुहोस् त, प्राइस यसरी घट्यो, यी पीबाट P1 भयो, प्राइस घट्यो, त्यसले गर्दा डिमान्डलाई के गराइदियो? हेर्नुहोस् त, डिमान्डलाई बढाइदियो। यी प्राइस घट्यो, डिमान्ड बढ्यो, अनि कन्ज्युमर पोइन्ट एबाट कुन पोइन्टमा आयो? पोइन्ट बीमा आयो। सो यस्तो बेला के हुँदो रहेछ भन्दाखेरि एक्सटेन्सन इन डिमान्डको बेलामा कन्ज्युमर एउटै डिमान्ड कर्भको माथिको पोइन्टबाट तलको पोइन्ट अर्थात् बायाँबाट दायाँतिर आउँदो रहेछ। यो कुरा बुझ्नु पर्यो। हेर्नु, भेरी सिम्पल। के हुन्छ एक्सटेन्सन इन डिमान्डमा? एक्सटेन्सन इन डिमान्डमा डिमान्ड बढ्छ। केले गर्दा डिमान्ड बढ्छ? प्राइस घटेको कारणले डिमान्ड बढ्छ, अरू सबै फिक्स्ड हुन्छ। अनि त्यसो भने कर्भमा कस्तो अवस्था आउँछ? कर्भमा माथिको पोइन्टबाट सेम डिमान्ड कर्भको तलको पोइन्ट अर्थात् बायाँबाट दायाँतिरको पोइन्टमा जान्छ, तर सेम डिमान्ड कर्भमा रहन्छ। यति भन्ने हो बस, कति सजिलो। नाउ अब कन्ट्र्याक्सनमा जाउँ। हामीले एक्सटेन्सन सक्यौँ, अब कन्ट्र्याक्सन। कन्ट्र्याक्सन भनेको एक्सटेन्सनको जस्ट उल्टो। Other things remaining the same, when the quantity demand for a commodity decreases due to rise in price, it is called contraction in demand. Contraction भनेको डिमान्ड घट्नु हो। यो डिमान्ड घट्नु कति बेला डिमान्ड घट्छ? जब प्राइस के हुन्छ? बढ्छ। सो ल अफ डिमान्डले यही भन्छ नि त, हो प्राइस बढेर जब डिमान्ड घट्छ नि, if other things are constant, other things are constant भनेको सटेरिस पारिबुस पनि भन्छ, त्यो भनेको income of the consumer same छ होइन, त्यस्तै price of related goods same छ, टेस्ट हेबिट सेम छ, फेसन सेम छ होइन। हो त्यस्तो अवस्थामा के हुन्छ त? प्राइस बढ्दा डिमान्ड घट्छ, जसलाई हामीले कन्ट्र्याक्सन इन डिमान्ड भन्छौँ। यस्तो अवस्थामा हेर्नुहोस् त, प्राइस बढेको देखाउनु पर्यो, यसरी माथि गयो, प्राइस बढ्यो, P2 भयो, अनि प्राइस बढेको कारणले डिमान्ड के भयो त? हेर्नुहोस् त, डिमान्ड त घट्यो, घटेर OQ2 भयो। प्राइस बढ्यो, डिमान्ड घट्यो, हेर्नुहोस् त, त्यही भएन, कन्ट्र्याक्सन डिमान्ड भयो। तर कुन पोइन्टमा जाँदो रहेछ त कन्ज्युमर भन्दा? एबाट, अब यहाँ बी थियो, यसलाई सी मानिदिउँ, एबाट सीमा जान्छ, एबाट सीमा जान्छ मतलब माथिको पोइन्टमा जान्छ, सेम डिमान्ड कर्भ रहन्छ तर माथिको पोइन्ट अर्थात् दायाँबाट बायाँ, from right to the left upward पोइन्टमा move गर्छ। यसरी यहाँ हाम्रो यो कन्ट्र्याक्सन भनेको के हो त भन्दाखेरि यो कन्ट्र्याक्सन भनेको एदेखि ए टु सीमा जाने भयो होइन। यहाँ एक्सटेन्सनमा के हुने भयो त? एक्सटेन्सनमा के हुने भयो? एदेखि बीमा जाने भयो। सो एदेखि बीमा जाने भयो। हो, यति कुरा हजुरहरूले सम्झिन पर्यो। अनि एक्सप्लेन गर्दाखेरि पनि यति नै एक्सप्लेन गर्ने हो, यहाँभन्दा अरू केही कुरा पर्दैन है त। फिगर चाहिँ बनाउनु होला, फिगर अनिवार्य, फिगर बिना त अब माइक्रो इकोनोमिक्स होइन, अन्त इकोनोमिक्स चाहिँ अधुरो नै हुन्छ। सो फिगर चाहिँ सफा निट एन्ड क्लिन बनाउनु होला है त। अनि एउटा कुरा फेरि लेख्नु होला, यो एक्सटेन्सन इन डिमान्डलाई हामीले के भन्छौँ? Increase in quantity demand. ख्याल गर्नुहोस् है, यसलाई के भनिन्छ? Increase in quantity demand, increase in quantity demand, quantity demand. यताउता भन्छ, यसलाई सम्झिनु होला, इन्क्रिज इन क्वान्टिटी डिमान्ड। अनि यसलाई के भनिन्छ भन्दाखेरि ठ्याक्क decrease in quantity demand. हेर्नुहोस् न, यो increase in quantity demand, demand increase भएको नि त्यही भएर।
अनि यो डिमान्ड घटेको हो नि, त्यही भएर डिक्रिज इन क्वान्टिटी डिमान्ड सम्झिनु होला। यहाँ फेरि इन्क्रिज इन डिमान्ड मात्रै लेख्न मिलेन, इन्क्रिज इन क्वान्टिटी डिमान्ड लेख्नु होला। अनि डिक्रिज इन डिमान्ड मात्रै लेख्न मिलेन, डिक्रिज इन क्वान्टिटी डिमान्ड लेख्नु होला है। केही छैन, यसको अर्को नाम मात्रै हो। तपाईँलाई सोधिहाल्यो भने लेख्ने, यसलाई इक्जाममा सम्झ्यो भने लेख्ने, नत्र भने नलेख्दा पनि तपाईँको मार्क्स चाहिँ घट्दैन। तर दिमागमा याद हुन चाहिँ पर्यो के त भन्दा इन्क्रिज इन क्वान्टिटी डिमान्ड भन्यो भने extension in demand, decrease in quantity demand भन्यो भने कन्ट्र्याक्सन इन डिमान्ड है त। अब जो हामी सिफ्ट इन डिमान्ड कर्भमा, डिमान्ड कर्भको सिफ्ट है। So change in demand due to change in various factors other than the price, keeping the price constant, other than the price, keeping price constant, यसलाई ख्याल गर्नु पर्यो, is defined as shift in demand curve. के हो नि भयो? Price is fixed and other factors will be change. भनेको हामीले डिमान्ड फङ्सन भनेर के भनेका थियौँ? डिमान्ड फङ्सन प्राइससँग रिलेटेड भयो, अनि income of the consumer, price of related goods होइन, अनि तपाईँको हेबिट भयो, फेसन भयो, एडभर्टिजमेन्ट भयो, इटिसी, थुप्रै थुप्रै अरू कुराहरू पनि हुन्छन्। भनेपछि अब यो सिफ्ट इन डिमान्ड कर्भले के गर्छ? प्राइसलाई कन्सटेन्ट राख्छ। यो प्राइसलाई के गर्छ? नो चेन्ज, र खालि यी सबै फ्याक्टर मध्ये कुनै एउटा फ्याक्टर या दुईटा फ्याक्टरमा चेन्ज आउँछ भनेर यसले हेर्छ। बुझ्नुभयो नि? सो सिफ्ट इन डिमान्ड कर्भमा के हुँदो रहेछ? Shift in demand is the change in demand due to the change in the other factor than the price and keeping the price constant. Means if we keep price constant, if there is no change in the price and other factors which can determine the demand are changing and this can leads to change the demand, then this is called the what? Shift in demand curve. In this case, consumer shift to another what? Demand curve. The new demand curve will be drawn. यति कुरा बुझ्नु पर्यो। नयाँ डिमान्ड कर्भमा सिफ्ट गर्छ कि अघि मैले इक्जाम्पल दिएको थिएँ नि, एउटा कुनै टोलमा होइन, मेरो घर छ, मैले बेचेर अर्को कुनै घर बनाएँ भने त्यही टोलमा त्यो मेरो मुभमेन्ट भयो। तर मैले त्यो टोलै छोडेर अर्को टोलमा गएँ भने फेरि के भयो त? त्यो सिफ्ट भयो कि हो। यो सिफ्ट इन डिमान्ड भनेको, डिमान्ड कर्भ भनेको यही नै हो है त। सिफ्ट इन डिमान्ड कर्भलाई हामीले के भन्छौँ भन्दा चेन्ज इन डिमान्ड। हेर्नुहोस् है, it is also called change in demand. अघि हामीले के भनेका थियौँ मुभमेन्ट इन डिमान्डमा? मुभमेन्ट इन डिमान्ड कर्भमा के भनेका थियौँ भन्दाखेरि चेन्ज इन क्वान्टिटी डिमान्ड, क्वान्टिटीको कुरा आएको थियो। यहाँ क्वान्टिटी भन्ने हुन्न, डिमान्ड मात्रै लेखिन्छ। सो चेन्ज इन डिमान्ड भन्यो भने shift in demand curve, change in quantity demand भन्यो भने फेरि मुभमेन्ट एलोङ डिमान्ड कर्भ। यो चाहिँ सम्झिनु होला कि सानो सानो कुरा छ, तर ख्याल गरेन भने फेरि के हो कि होइन, सेम सेम लेखिन्छ नि त फेरि, अनि रङ भइहाल्छ। त्यसैले अदर फ्याक्टर्समा आएको चेन्जले गर्दाखेरि डिमान्ड चेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? Shift in demand curve. Other factor भनेको के हो? त्यहाँ पनि मैले लेखिदिएको छु, हेर्नुहोस्, यहाँ पनि त्यही कुरा छ। Income of the consumer, price of related goods, taste and preferences of the consumer, habit, fashion, population होइन, एडभर्टिजमेन्ट, फेसन, यी सबै कुरामा आएको चेन्ज जब हामीले प्राइसलाई फिक्स राख्छौँ भने त्यति बेला यी चिजमा चेन्ज आउँछ भने त्यसले डिमान्डलाई चेन्ज गर्छ, जसलाई हामीले सिफ्ट इन डिमान्ड कर्भ भन्छौँ। यस्तो बेलामा कन्ज्युमर एउटा डिमान्ड कर्भको कुनै एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ गर्छ कि सिफ्ट गर्छ। बुझ्नुभयो नि? पुरानो डिमान्ड कर्भमा बस्दैन, पुरानो टोलमा बसिन्न, अब नयाँ टोलमा पुगिन्छ कि। बुझ्नुभयो नि? हो। अब सिफ्ट इन डिमान्ड कर्भ पनि दुई किसिमको हुन्छ, increase in demand and decrease in demand. त्यहाँ के भन्थ्यो? Increase in demand, quantity demand, decrease in quantity demand भन्थ्यो, क्वान्टिटी आउँथ्यो डिमान्डसँग। यहाँ चाहिँ only demand, decrease in demand, increase in demand. So यो बेला हेर्नुहोस् है, कस्तो बेला हुन्छ यस्तो भन्दाखेरि जब डिमान्ड बढ्छ, जब डिमान्ड बढ्छ, जब डिमान्ड घट्छ है। यो केले गर्दा हुन्छ भन्दाखेरि प्राइसभन्दा अरू फ्याक्टर जस्तो तपाईँको इन्कम होइन त, अनि price of the related goods, अनि हेबिट, अनि फेसन, यी सबै चिजमा आएको चेन्जले यदि डिमान्डमा इन्क्रिज गरिदिन्छ भने this is called increase in demand. यदि यी सबै factor income of the consumer, price of related goods, habit, fashion, taste होइन, इटिसीमा आएको चेन्जले यदि डिमान्डलाई घटाइदिन्छ भने this is called decrease in demand है। अब हामीले यहाँ फिगर बनाएर हेर्छौँ, फिगरमा कस्तो देखिन्छ त? ल हेरिहालौँ है त, फिगरमा बुझिहाल्नुहुन्छ तपाईँहरूले, नामबाटै क्लियर छ। सिफ्ट इन डिमान्ड भनेपछि यति कुरा हो कि नयाँ डिमान्ड कर्भमा सिफ्ट गर्छ। मुभमेन्टमा के थियो? एउटै डिमान्ड कर्भमा तलमाथि जान्थ्यो। अब यहाँ चाहिँ नयाँ डिमान्ड कर्भमा हेर्नुहोस् है, ल, क्वान्टिटी हामीले यहाँ लेख्छौँ यक्स एक्सिसमा, प्राइस हामीले लेख्छौँ वाइ एक्सिसमा, वाइ यक्स ओ यो हाम्रो क्यापिटल लेटर भयो। डिमान्ड कर्भ हाम्रो सुरुको डिमान्ड कर्भ मान्नुहोस्, डी डी ड्यास हाम्रो सुरुको डिमान्ड कर्भ हो। अनि सुरुमा कन्ज्युमर मान्नुहोस् ए भन्ने पोइन्टमा छ, यो ए भन्ने point D D dash demand कर्भको point हो। अनि प्राइस मान्नुहोस् कति छ त? पी छ, प्राइस पी छ। डिमान्ड कति छ हेर्नुहोस् त, डिमान्ड ओक्यू छ, प्राइस ओपी डिमान्ड ओक्यू छ। अब मान्नुहोस् प्राइस त चेन्ज छैन, नो चेन्ज, फिक्स छ, प्राइस फिक्स छ, तर मान्नुहोस् क्वान्टिटी डिमान्ड बढ्यो, हेर्नुहोस् त डिमान्ड बढ्यो, यसरी बढ्यो, डिमान्ड बढेर OQ1 भयो, डिमान्ड बढ्यो। अब डिमान्ड बढेपछि कन्ज्युमर त एबाट पोइन्ट बीमा गयो, बीमा गयो, यो बीमा फेरि के हुन्छ त? अर्को डिमान्ड कर्भ हुन्छ, यहाँ नयाँ नयाँ डिमान्ड कर्भ हुन्छ। यो D1 D1 ड्यासको पोइन्ट बीमा पुग्यो, यसरी नयाँ डिमान्ड कर्भमा पुग्यो नि त कन्ज्युमर, हेर्नुहोस् त नयाँ डिमान्ड कर्भमा पुग्यो हो। यो के भयो त? सिफ्ट इन डिमान्ड कर्भ भयो, बुझ्नुभयो? कन्ज्युमर एबाट बीमा पुग्दाखेरि यो के भयो त? सिफ्ट इन डिमान्ड कर्भ भयो, जम्प गरे जस्तो है, खोला वारी थियो खोला पारी पुगे जस्तो भयो के हो। यो भ्याकुता उफ्रेर जम्प गर्छ नि, त्यस्तो के भयो त? सिफ्ट इन डिमान्ड भयो। अनि साँप हिँड्छ नि यसरी आफ्नै बाटोमा, साँप त जम्प हान्दैन, आफ्नै बाटोमा हिँड्छ, त्यो फेरि के भयो? मुभमेन्ट भयो कि, movement along the demand curve, साँप हिँडे जस्तो, अनि सिफ्ट इन डिमान्ड कर्भ चाहिँ भ्यागुता उफ्रे जस्तो है। तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो चिज चाहिँ माइन्डमा राख्नु होला, बिर्सिन्न के कहिले पनि है त। अब फेरि दुई किसिमको हुन्छ, यो पनि मैले अघि भनिहालेँ। इन्क्रिज इन डिमान्ड, हेर्नुहोस् त यहाँ डिमान्ड के भएको छ? इन्क्रिज भयो भने भनिएको छ, डिमान्ड चाहिँ बढ्यो, यसरी हेर्नु त बढ्यो नि, ओक्यू थियो अब OQ1 भयो, डिमान्ड बढ्यो भनेपछि यो हाम्रो के भयो त? इन्क्रिज इन डिमान्ड के भयो यो, मतलब राइटवर्ड, यसलाई राइटवर्ड सिफ्ट पनि भनिन्छ है त। यो के भयो त? Rightward shift. यसलाई हामीले इन्क्रिज इन डिमान्डलाई के पनि भनिन्छ? Rightward shift in demand curve. हेर्नु त राइटवर्ड, लेफ्टबाट राइटतिर गयो नि त, यसलाई राइटवर्ड सिफ्ट भयो। यदि तपाईँको चाहिँ डिमान्ड यहाँ थियो होइन, ओक्यू थियो, डिमान्ड घट्न पनि सक्छ। मानुस कन्ज्युमरको इन्कम घटेछ, इन्कम घटेपछि त अब पहिला जति किन्न सक्दैन, D0 D0 dash. अब के भयो त यहाँ कन्ज्युमर एबाट कन्ज्युमर सी भन्ने पोइन्टमा, बी थियो अब सी भन्ने पोइन्टमा आयो, किनकि प्राइस त सेम हुन्छ नि त, यता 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 आउँदैन, यहीँ आउँछ, किनकि प्राइस सेम हुन्छ भनेछौँ हामीले। प्राइस सेम छ तर कन्ज्युमरको इन्कम घट्यो भने बिचरा अब डिमान्ड पनि घटाउनु पर्यो, त्यही भएर डिमान्ड कति भयो हेर्नुहोस् त, घटेर OQ0, demand घट्यो। हेर्नुहोस् त यसरी के भयो त, यसरी तलपट्टि अर्को DD dash curve shift भएर D0 D0 dash बन्यो कि नयाँमा सिफ्ट भयो। हेर्नु न, कन्ज्युमर एमा थियो, एबाट बीमा गयो, राइटवर्ड सिफ्ट भयो, एबाट सीमा गयो, अर्को डिमान्ड कर्भमा आयो नि त, कतातिर आयो? राइट टु लेफ्ट, लेफ्टतिर आयो नि त। हो, यसलाई हामीले के भन्छौँ? लेफ्टवर्ड सिफ्ट भन्छौँ, लेफ्टवर्ड सिफ्ट इन डिमान्ड भन्ने पनि हुन्छ, डिमान्ड कर्भ है, shift in demand curve, demand curve बुझ्नलाई हो, बुझ्दाखेरि राइटवर्ड सिफ्ट र लेफ्टवर्ड सिफ्ट मात्रै लेख्दै पनि हुन्छ। So decrease in demand, demand घट्यो नि, यसलाई हामीले के भन्दा रहेछौँ? Leftward shift in demand curve. ल, यति कुरा बुझ्नु पर्यो। Mainly shift in demand curve केले गर्दा आउँदो रहेछ? जब प्राइस फिक्स हुन्छ र अन्य फ्याक्टरहरू चेन्ज हुन्छन्, त्यसले गर्दा डिमान्डलाई चेन्ज गर्छ भने कन्ज्युमर एउटा सुरुको डिमान्ड कर्भबाट एउटा पोइन्टबाट अर्को नयाँ डिमान्ड कर्भको अर्को पोइन्टमा पुग्छ। नयाँ डिमान्ड कर्भमा जाने भएको कारणले यसलाई हामीले के भन्छौँ? सिफ्ट इन डिमान्ड कर्भ भन्छौँ। यसको मतलब यो केले गर्दा आउँदो रहेछ? प्राइस बाहेकको अरू फ्याक्टरले गर्दा हुँदो रहेछ। अनि यसमा के हुँदो रहेछ? चेन्ज इन डिमान्ड हुँदो रहेछ, चेन्ज इन क्वान्टिटी डिमान्ड होइन। अनि यसमा के हुँदो रहेछ कि चाहिँ राइटवर्ड सिफ्ट हुँदो रहेछ कि चाहिँ लेफ्टवर्ड सिफ्ट हुँदो रहेछ। अनि कन्ज्युमर पुरानो डिमान्ड कर्भबाट नयाँ डिमान्ड कर्भमा जम्प गर्दो रहेछ, कि चाहिँ राइटवर्ड जम्प गर्दो रहेछ कि चाहिँ लेफ्टवर्ड जम्प गर्दो रहेछ। राइटवर्ड जम्प गर्यो भने के हुँदो रहेछ? क्वान्टिटी डिमान्ड अर्थात् डिमान्ड बढ्यो, त्यसैले यसलाई हामीले इन्क्रिज इन डिमान्ड भन्यो। अनि लेफ्टवर्ड सिफ्ट हुँदा के हुँदो रहेछ? डिमान्ड घट्यो, त्यसैले यसलाई हामीले के भन्छौँ? डिक्रिज इन डिमान्ड भनेर भन्दा रहेछौँ।
यति कुरा बुझ्नु पर्यो र मेनली फिगर चाहिँ यहाँहरूले सम्झिनु पर्यो, प्र्याक्टिस गर्न पर्यो। अब difference between movement along and shift in demand curve, यो दुईटाको बिचमा फरक के छ? मोटामोटी त अघि पनि पढ्दाखेरि हामीले चर्चा गरिसकियो, तर पनि पोइन्टमै लेख्दाखेरि हेर्नुहोस् त, 1 नम्बरमा हामीले movement along a demand curve भनेको के रहेछ? It is caused by the change in the price of the commodity only. कुनै पनि गुड्सको प्राइसमा मात्रै आएको चेन्जले गर्दा यस्तो खालको के त मुभमेन्ट एलोङ डिमान्ड कर्भ देखा पर्छ। अनि it is caused by the change in the factors other than the price. Price बाहेकका अरू फ्याक्टरमा आएको चेन्जले गर्दाखेरि सिफ्ट इन डिमान्ड कर्भ हुन्छ। अनि it is always along the same demand curve, एउटै डिमान्ड कर्भमा यो देखा पर्छ कि चाहिँ कन्ज्युमर त्यही डिमान्ड कर्भको तलतिर जान्छ होइन, राइटतिर, कि चाहिँ माथितिर अपवर्डतिर जान्छ लेफ्टतिर। अनि it is shown by drawing a new demand curve. नयाँ डिमान्ड कर्भ ड्र हुन्छ यसमा। हेर्नुहोस् त, यहाँ फिगरमा पनि देखाएको छ, डी डी ड्यास एउटा डिमान्ड कर्भ भयो। अब कन्ज्युमर यो पोइन्टबाट एउटा डिमान्ड कर्भको ठ्याक्क यता जान्छ कि यो नयाँमा जान्छ कि राइटवर्ड कि लेफ्टवर्ड जान्छ। यसरी नयाँ डिमान्ड कर्भ ड्र हुन्छ सिफ्ट इन डिमान्ड कर्भमा। अनि थर्ड नम्बरमा it is also called change in quantity demand. यसलाई के भनिन्छ त? मुभमेन्ट एलोङ डिमान्ड कर्भलाई चेन्ज इन क्वान्टिटी हो। यो शब्द हजुरहरूले सम्झिनु होला, चेन्ज इन क्वान्टिटी डिमान्ड भन्छ। तर यसलाई change, it is also called change in demand, change in demand भन्यो। यहाँ क्वान्टिटी भन्ने कुरो यहाँ हट्यो कि यो क्वान्टिटी एक्स्ट्रा आयो यहाँनिर। क्वान्टिटी डिमान्ड छ भने मुभमेन्ट एलोङ डिमान्ड कर्भ, यदि क्वान्टिटी छैन भने चेन्ज इन डिमान्ड भन्यो भने सिफ्ट इन डिमान्ड कर्भ है त। अनि यसको दुईटा टाइप्स हुन्छ भनेर हामीले भन्यौँ, एक्सटेन्सन एउटा, अर्को के हुन्छ? कन्ट्र्याक्सन। हेर्नुहोस् त, so extension of demand curve represents increase in quantity demand and a contraction in demand curve represents decrease in quantity demand. Quantity आइरहेछ नि त, यो ख्याल गर्नु। जबकि rightward shift in demand curve represents increase in demand, quantity आएन यहाँ, and leftward shift in demand curve represents the decrease in demand. लेफ्टतिर आयो भने डिमान्ड डिक्रिज, राइटतिर गयो भने डिमान्ड इन्क्रिज भनेको। यो चाहिँ एबाट बीमा गयो भने के भयो? एक्सटेन्सन, डिमान्ड बढ्यो। अनि एबाट सीमा गयो भने के भयो? कन्ट्र्याक्सन, डिमान्ड घट्यो। अनि यसलाई फिगरमा देखाउन सकियो। हेर्नुहोस् त, यहाँ फिगरमा यसरी बनाएर देखाइदिनुहोस्, अरू केही एक्सप्लेन गर्न परेन। डिफ्रेन्स बिट्विन आयो भने अझै एउटा दुईवटा पोइन्ट थप्न सक्नुहुन्छ, जस्तो कि तपाईँको movement along a demand curve is based on law of demand. यो ल अफ डिमान्डसँग रिलेटेड छ, तर this is not related with the law of demand होइन। सो यसरी हजुरहरूले यो डिफ्रेन्स बिट्विनलाई पनि क्लियरली बुझ्नुभयो भने बल्ल अलमल हुँदैन कि मुभमेन्ट एलोङ डिमान्ड कर्भ भनेको के हो अनि सिफ्ट इन डिमान्ड कर्भ भनेको के हो भन्ने विषय क्लियर हुन्छ, यदि तपाईँहरूले यो डिफ्रेन्स बिट्विन पनि पढ्नुभयो भने। अनि इक्जाममा आयो भने पनि लेख्न सकिहालिन्छ होइन र? ओके, अब एउटा नुमेरिकल क्वेसन पनि हेरौँ न त। क्वेसन छ ए नम्बरमा, derive the demand schedule from the following demand function QD equals to 80 minus 10 PX। हेर्नुहोस् त, हामीलाई के भनेको छ? डिमान्ड सेड्युल निकाल भनेको छ। पहिला बुझ्नु पर्यो नि हामीले डिमान्ड सेड्युल भनेको के हो। डिमान्ड सेड्युल भनेको खालि टेबल हो के, त्यस्तो टेबल जहाँ चाहिँ डिफ्रेन्ट लेभल अफ प्राइस हुन्छ अनि डिफ्रेन्ट लेभल अफ क्वान्टिटी हुन्छ कि डिमान्ड है त। कति प्राइसमा कति डिमान्ड हुन्छ भनेर देखाउने टेबललाई नै के भनिन्छ त? Demand schedule. त्यसैले एक नम्बरको गरिहालौँ हामीले पहिला, ल अरू हेर्दै गरौँला है त। सो सल्युसनमा के भन्ने? Demand schedule. अब demand schedule of demand function के हुन्छ त? QD equals to 80 minus 10 PX। यो दिएको कुरा है, यति हामीले टाइटल लेखेको कि सेड्युलको अथवा टेबलको टाइटल लेख्ने चलन हुन्छ नि त। अब हामीले यहाँ प्राइस लेख्छौँ, प्राइस भनेको पिएक्स भइहाल्यो, यहाँ दिएको छ। अनि त्यसपछि हामीलाई के चाहिन्छ? डिमान्ड, क्वान्टिटी डिमान्ड। हेर्नुहोस् है, क्वान्टिटी डिमान्ड भनेको हाम्रो के हो? क्युडी होइन त, यहाँ दिएछ नि क्युडी भनेर। अब हेर्नुहोस् त, अब हामीले तिनवटा कम्तीमा पोइन्टहरू पत्ता लगाउनु पर्यो अनि डिमान्ड कर्भ हाम्रो आइहाल्छ। हेर्नुहोस् त, तिनवटा भनेपछि के गरौँ? अब प्राइस जति राख्दै पनि हुन्छ, आफ्नो तरिकाले राख्ने। त्यसपछि प्राइस जति हुन्छ त्यसलाई यो इक्वेसनमा राखिदिने अनि डिमान्ड आइहाल्छ। प्राइस मानौँ हामीले 2 राख्दाखेरि कति हुन्छ हेर्नुहोस् त। सो यहाँ 2 पीको ठाउँमा 2 राखिदियो भने 2 10 छ। हेर्नुहोस् त यहाँ कस्तो हुन्छ, क्युडी भनेको 80 माइनस 10 इन्टु यो पिएक्सको ठाउँमा हामीले 2 राखिदियौँ, यहाँ 2 राखेछौँ नि। कसरी आयो सर 2 भन्नु होला, फेरि जति राख्दा नि हुन्छ, 1 राखे पनि हुन्छ।
5 राखे पनि हुन्छ, आफ्नो मर्जीले राख्ने हो पी, तर क्यू चाहिँ आफ्नो मर्जीले राख्न पाइएन, यहाँको इक्वेसनबाट निकाल्ने हो। सो यहाँ हेर्नुहोस् त कति हुन्छ, 80, 10 टू ज 20, सो कति भयो त? 60 भयो नि त। त्यसैले यहाँ हामीले 60 लेख्नै पर्यो, अरू लेख्न पाइएन। अब यहाँ 2 छ, 4 लेखिदिउँ न त। ल, 4 हुँदा कस्तो हुँदो रहेछ त भनेपछि यसैलाई हामीले QD equals to 80 minus 10 into 10 into Pico ठाउँमा कति? 4, 4 राखेर हेरौँ, 80 माइनस 10 4 ज 40, कति भयो त? 40 आयो। यहाँ हामीले 40 राख्छौँ। अब यहाँ अब 6 राखिदिउँ, 2 4 6 सजिलो हुन्छ हामीलाई। 6 राख्दा कति हुन्छ हेर्नुहोस् त, QD equals to 80 minus 10 into 6 कति भयो त? 80 माइनस 60 होइन, 10 6 ज 60, कति भयो त यहाँ? 20। भनेपछि यहाँ हामीले 20 राख्नु पऱ्यो। यो हाम्रो डिमान्ड सेड्युल भइहाल्यो, यहाँभन्दा धेरै गराउनु पर्दैन है। अब हामी यसैको बेसिसमा के गर्छौँ त? यहाँ के भनेको छ बी नम्बरमा, plot the demand schedule on the graph or derive demand curve भनेको छ। यो डिमान्ड सेड्युललाई के गर्ने? ग्राफमा प्लट गर अथवा डिमान्ड कर्भ डिराइभ गर भनेको छ कि। सुरुको डिमान्ड सेड्युल निकाल भने भइहाल्यो। अनि बी नम्बरको हाम्रो के हुन्छ? यो ए नम्बर भयो, बी नम्बरको प्लट the demand schedule. अब डिमान्ड सेड्युल हामीले प्लट गरौँ भन्नाको मतलब ग्राफ बनाऊ भनेको के। अब हामी ग्राफ बनाउँछौँ। सो ग्राफ बनाउँदा हामीले यसरी सेम प्रोसेस हो, X axis capital, O capital, Y capital। यहाँ जहिले पनि वाइ एक्सिसमा प्राइस नै हुन्छ, क्वान्टिटी हाम्रो केमा हुन्छ त? यक्स एक्सिसमा हुन्छ। अब यहाँ हाम्रो 2 4 6 यस्तो छ भनेपछि यहाँ हामीले के गर्ने? 2 4 6 8, 2 2को ग्याप लिए भइहाल्यो। यो स्केल चाहिँ बराबर हुन पर्यो, त्यति हो। यहाँ चाहिँ कतिसम्म छ? 60। भनेपछि अब यहाँ हामीले कति गरिदिने भन्नुहोस् त? 20 20 राख्दै हुन्छ, 20 40 60 80 100। अब धेरै परेन किनकि म्याक्सिमम् 60 छ होइन त। अब प्राइस 2 हुँदा डिमान्ड कति छ? 60। प्राइस 2 छ, यसरी गयो, डिमान्ड 60 यहाँ यसरी गयो। यो दुइटै डटेड लाइनहरू जहाँनिर काटिन्छ नि त्यो एउटा हाम्रो पोइन्ट भयो, रिक्वायर्ड पोइन्ट। अनि प्राइस 4 हुँदा डिमान्ड 40, प्राइस चाहिँ हाम्रो 4 छ, डिमान्ड 40 भनेपछि यहाँ आयो, हेर्नुहोस् त यसरी। अर्को फेरि प्राइस 6 हुँदाखेरि डिमान्ड 20 छ, प्राइस 6 छ, डटेड लाइन यसरी गयो, अनि हाम्रो 20बाट माथि गयो यसरी होइन, अनि दुईवटा पोइन्ट काटिए। यो जुन काटिएको पोइन्टहरू छ नि, यो पोइन्टहरूलाई यदि हामीले यसरी जोड दिने हो भने हाम्रो डिएक्स डिएक्स ड्यास कर्भ आयो। डिडी मात्रै किन नगरेको? यहाँ फङ्सनमा यक्स भनेको छ त्यही भएर होइन, यक्स भनेको प्रोडक्ट हो, यक्स गुड्स भनेको। So this is our demand curve. यो हाम्रो बी नम्बरको पनि भयो। यहाँ हामीले बी नम्बर यसरी लेखिदिउँ, के भन्दाखेरि drawing demand curve, heading राख्दा राम्रो हुन्छ है। अब हाम्रो सी नम्बरमा के छ हेर्नुहोस् त। सी नम्बरमा does it represents a change in demand or change in quantity demand? यसले चेन्ज इन डिमान्ड रिप्रेजेन्ट गर्यो कि चेन्ज इन क्वान्टिटी डिमान्ड? अब यो बुझ्नुहोस्, यो चेन्ज इन डिमान्ड भनेको के हो अनि चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको के हो, मैले अघि बताएको थिएँ होइन। जब यो क्वान्टिटी भन्ने शब्द आउँछ नि, क्वान्टिटी डिमान्ड, यो हाम्रो के हो? Movement along the demand curve हो। अनि यो चाहिँ हाम्रो यहाँ क्वान्टिटी छैन, यो के हो? सिफ्ट इन डिमान्ड कर्भ हो। अब हेर्नुहोस् त, यो सिफ्ट हुन्छ कि मुभमेन्ट हुन्छ? यहाँ मान्नुहोस् तिनवटा पोइन्टहरू छन्, पोइन्ट मान्नुहोस् यो ए, यो बी, यो सी, तिनवटा पोइन्ट छन्। कन्ज्युमर एबाट बीमा, बीबाट सीमा या सीबाट एमा, बीबाट एमा जाने हो नि त यहाँ होइन। नयाँ कर्भ बनेको छ? छैन नि, एउटै कर्भ छ। भनेपछि एउटै कर्भ भएपछि यो के भयो त? Movement along the demand curve भयो। अनि movement along the demand curve भनेको के हो त? Change in quantity demand. त्यसैले अब यहाँ लेख्नुहोस् त, it represents होइन, it represents के त? Change in quantity demand, change in quantity demand, or यसलाई के पनि भनिन्छ? Movement along the demand curve, because here is only one demand curve. यहाँ के छ त? एउटा मात्रै डिमान्ड कर्भ छ अनि consumer is moving in the same demand curve and Consumer is moving at same demand curve from one point to another, होइन? भाषा चाहिँ मिलाएर लेख्नु होला। यति भएपछि तपाईँहरूको यो एबिसी तिनटै सकियो। कति सिम्पल छ, होइन त? अब अर्को टपिक रहेको छ factors causing shift in demand curve। यो त धेरै सजिलो छ। सिफ्ट इन डिमान्ड कर्भ केले केले गर्दा हुन्छ? प्राइस बाहेकको अरू सबै फ्याक्टर्सहरूमा चेन्ज आयो भने त्यसले डिमान्ड कर्भलाई सिफ्ट गराउँछ। भनेपछि अब डिमान्डलाई के के कुराले चेन्ज गराउँछ भन्ने कुरा त हामीलाई पहिला पढिसक्यौँ नि, डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर। हो, त्यो डिटर्मिनेन्ट्स अफ डिमान्डमा भएका सबै कुराहरू यहाँ आउँछन्, खालि प्राइसलाई हटाइदिने हो बस। यो कुरा त मैले पढाइसकेको छु, हेर्नुहोस् है, योभन्दा अगाडिको भिडियोमा पनि छ डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर। त्यसैलाई तपाईँले पढे पनि हुन्छ फेरि है। खालि प्राइसलाई पाखा लगाइदिने हो। किन भन्दाखेरि प्राइस कन्सटेन्ट हुन्छ र त्यो बाहेकका अरू फ्याक्टरहरूमा चेन्ज हुन्छ, जसले गर्दा डिमान्ड कर्भ सिफ्ट हुन्छ भनेर हामीले पढेको हो नि त। त्यही भएर डिमान्ड कर्भ सिफ्ट हुनुको कारण के रहेछ त? प्राइस बाहेकका अरू सबै फ्याक्टर रहेछन्। हो, त्यही कुरालाई हामीले यहाँ चर्चा गर्छौँ। प्राइस बाहेकको अरू फ्याक्टर भनेको इन्कम अफ the consumer. अब हामीलाई थाहा छ, कन्ज्युमरको इन्कम बढ्यो भने पर्चेजिङ पावर बढ्छ, जसले गर्दाखेरि डिमान्ड पनि के हुन्छ? बढ्छ। अनि यसरी डिमान्ड बढिसकेपछि डिमान्ड कर्भ के हुन्छ हेर्नुहोस् त, डिडी ड्यास सिफ्ट भएर कता जान्छ? D1 D1 dash, यसरी माथि सिफ्ट हुन्छ है, यदि इन्कम बढ्यो भने, प्राइस सेम भए पनि। यदि तपाईँको इन्कम घट्यो भने फेरि डिमान्ड के हुन्छ? घट्छ, किनकि पर्चेजिङ पावर घट्छ, जसले गर्दा डिमान्ड कर्भ कस्तो हुन्छ हेर्नुहोस् त, तलतिर सिफ्ट हुन्छ, यस्तो हुन्छ है। यसलाई पनि ड्यास ड्यास गरिदिउँ। सो D0 D0 dash यसरी तल आउँछ। अब price of the related goods। Related goods भनेको प्रभाव पार्ने गुड्सहरू भनेको दुई किसिमका हुन्छन्। एउटा चाहिँ सब्स्टिच्युट गुड्स। सब्स्टिच्युट गुड्स भनेको त्यस्तो गुड्सहरू जसले कन्ज्युमरको एउटै खालको सेटिस्फ्याक्सन पुरा गर्छ, जस्तो टी एन्ड कफी होइन, कोक एन्ड फेन्टा, तिनीहरूले सेम काइन्ड्स अफ सेटिस्फ्याक्सन दिन्छ नि त। त्यसैले गर्दा यस्तो गुड्समा के हुन्छ त भन्दा एउटा गुड्सको, जस्तो मानौँ वाइको प्राइस यदि चाहिँ बढ्यो भने डिमान्ड अफ यक्स गुड पनि के हुन्छ? बढ्छ। किन भन्दा वाइको प्राइस बढेपछि यो वाइ भन्ने गुड्सको डिमान्ड जुन छ नि, हेर्नुहोस् त, डिमान्ड अफ why के हुन्छ? घट्छ नि त। किन भन्दा यो महँगो पर्छ, मान्छेहरू यता जान्छन् कि होइन। त्यस्तै तपाईँको यदि यसले गर्दा के हुँदो रहेछ त? डिमान्ड कर्भ माथि सिफ्ट हुँदो रहेछ। यदि प्राइस अफ why goods घट्यो भने, भन्नाको मतलब कफीको प्राइस घट्यो भने अब टीको डिमान्ड पनि घट्छ, किनकि मान्छे सस्तो कफी लागेर कफीतिर जान्छन्। ठ्याक्क उल्टो हुन्छ यो फेरि, होइन? अनि कम्प्लिमेन्ट्री गुड्स भनेको दुईवटा गुड्स सँगसँगै कन्ज्युम गरिन्छ भने they are complementary goods। जस्तो मार्कर र white board, these are the complementary goods। Bike र petrol complementary goods। So complementary गुड्सको केसमा ठ्याक्कै के हुन्छ त? ल अफ डिमान्ड जस्तो प्राइस अफ यक्स गुड यदि तपाईँको चाहिँ बढ्यो भने यदि डिमान्ड अफ चाहिँ why goods के हुन्छ? घट्छ कि। बुझ्नुभयो? प्राइस अफ पेट्रोल बढ्यो भने डिमान्ड अफ बाइक चाहिँ घट्छ, किनकि पेट्रोलै किन्ने मान्छे कम हुन्छन् भनेपछि बाइक कसले किन्ने चाहना राख्छ र? सो यस्तो केसमा हेर्नुहोस् त, डिमान्ड बढ्यो भने यो हाम्रो राइटवर्ड सिफ्ट भइहाल्यो। राइटवर्ड सिफ्ट फिगरमा त्यही अनुसार एक्सप्लेन गर्न सकियो। यदि तपाईँको यो घट्यो भने यो के हुन्छ? लेफ्टवर्ड यतातिर आयो, लेफ्टवर्ड सिफ्ट, अघि पनि हामीले पढेको होइन। अब taste and preferences of the consumer। कन्ज्युमरलाई test एकदम मन पर्यो, त्यो गुड्सप्रतिको प्रिफरेन्सेस पनि एकदम महत्त्वपूर्ण लाग्यो, राम्रो लाग्यो भने अब के हुन्छ त? डिमान्ड पक्कै पनि बढ्छ, जसले गर्दा राइटवर्ड सिफ्ट हुन्छ। यदि मन परेन भने डिमान्ड घट्छ, लेफ्टवर्ड सिफ्ट हुन्छ। अनि एडभर्टिजमेन्ट एकदम खतरा एडभर्टिजमेन्ट गरिरहेछ, लोभ लाग्दो खालको के होइन, लोभ लाग्दो खालको एडभर्टाइज गरिरहेछ भनेपछि कन्ज्युमरलाई एकचोटि भए पनि कन्ज्युम गरौँ गरौँ भनी लागिरहेछ भने त त्यसले डिमान्डलाई पक्कै पनि बढाउँछ, जसले गर्दाखेरि राइटवर्ड सिफ्ट हुन्छ, यता जान्छ। यदि तपाईँको एडभर्टिजमेन्ट भएन भने के हुन्छ त? लेफ्टवर्ड सिफ्ट हुन्छ, किनकि डिमान्ड बढ्न सक्दैन, घट्छ। अनि पपुलेसन एन्ड कम्पोजिसन, पपुलेसन बढ्यो भने के हुन्छ? खाने मुखहरू धेरै भयो, डिमान्ड पनि बढ्छ। डिमान्ड बढेपछि राइटवर्ड सिफ्ट हुन्छ। अनि यदि पपुलेसन घट्यो भने डिमान्ड घट्छ, लेफ्टवर्ड सिफ्ट हुन्छ, होइन र? तर कम्पोजिसन भनेको छ फेरि, कम्पोजिसन भनेको पपुलेसनमा बच्चाहरू कति छन्, बुढाबुढीहरू कति छन्, महिला कति छन्, पुरुष कति छन् भनेको के। महिला धेरै छन् भने के हुन्छ त्यहाँ? लाली पाउडरको, लिपस्टिक पाउडरको डिमान्ड बढ्छ नि त, होइन? अनि डिमान्ड बढेपछि राइटवर्ड सिफ्ट हुन्छ। अनि यदि महिलाहरूको सङ्ख्या कम छ भने लिपस्टिक पाउडरको डिमान्ड घट्छ अनि लेफ्टवर्ड सिफ्ट हुन्छ।
त्यस्तै अरू चिजलाई पनि हामीले भन्न सक्छौँ। बच्चा बच्चीको जनसङ्ख्या बढी छ भने डाइपरको डिमान्ड बढ्यो, होइन, यस्तो। अनि change in income distribution। Income distribution भनेको रिच एन्ड पुवरको ग्याप कम छ भनेको समान टाइपका इन्कम भएका मान्छेहरू छन् भने त्यति बेला के हुन्छ? उनीहरूको चाहिँ MPC, marginal propensity to consume चाहिँ के हुन्छ? बढी हुन्छ, जसले गर्दा डिमान्ड बढी हुन्छ, राइटवर्ड सिफ्ट हुन्छ। यदि त्यस्तो छैन भने लेफ्टवर्ड सिफ्ट हुन्छ, किनकि डिमान्ड घट्छ है, ग्याप बढी छ भने। अर्को the availability of credit. अब कर्जा पाउने चान्सेस बढी छ भने, जस्तो मोबाइल किन्न, आइफोन 17 किन्न चाहिँ लोन दिन थाल्यो भने के हुन्छ? धेरै मान्छेले आइफोन 17को डिमान्ड गर्छन्। डिमान्ड धेरै बढेपछि राइटवर्ड सिफ्ट हुन्छ डिमान्ड कर्भ, होइन? यदि त्यस्तो क्रेडिट फेसिलिटी छैन भने डिमान्ड घट्छ अनि लेफ्टवर्ड सिफ्ट हुन्छ डिमान्ड कर्भ। अर्को छ एक्सपेक्टेसन्स। एक्सपेक्टेसनले पनि डिमान्ड कर्भलाई सिफ्ट गराउँछ। जस्तो मानौँ मैले अब डिमान्ड कुनै पनि गुड्सको प्राइस भविष्यमा एकदमै बढ्नेवाला छ भन्यो भने अहिले डिमान्ड मैले के गर्छु? बढाउँछु नि त। मानौँ ग्यासको प्राइस बढ्नेवाला छ एक महिनापछि भन्यो भने त स्टक राखिन्छ नि ग्यास, भनेपछि त्यति बेला डिमान्ड बढ्छ अनि राइटवर्ड सिफ्ट हुन्छ। त्यस्तै उल्टो एक्सपेक्टेसन गरौँ। मानौँ भविष्यमा प्राइस मानौँ घट्नेवाला छ भन्यो भने अहिले मैले किन्दिनँ कि डिमान्ड घटाउँछु, किनकि भविष्यमा प्राइस घट्छ, घटेपछि किनौँला भन्छु, जसले गर्दाखेरि डिमान्ड घट्छ अनि लेफ्टवर्ड सिफ्ट हुन्छ। यसरी प्राइस बाहेकका अरू जुनसुकै फ्याक्टरमा आएको चेन्जले डिमान्डलाई कि बढाउँछ कि घटाउँछ, अर्थात् कि राइटवर्ड सिफ्ट गर्छ कि चाहिँ लेफ्टवर्ड सिफ्ट गर्छ, जसलाई हामीले के भन्छौँ? Shift in demand curve। So यी सबै के हुन् त? Factors causing shift in demand curve हुन्। सो आजको क्लास यहीँ सकिन्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट चाहिँ गर्न कन्जुसाइ नगर्नुहोस् है, किनकि तपाईँहरूको कमेन्ट पढेर मलाई भिडियोहरू बनाउन थप ऊर्जा लाग्छ कि है। सो भिडियोलाई लाइक पनि गरिदिनु होला, तपाईँहरू जस्तै अध्ययन गर्ने साथीहरूको पहुँचको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला, अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यति नै। Thank you.